यदि ज्याकेटहरू लिएर है आउनु छ भने तातो तातो लुगा थिम्पूमा आउँदाखेरि बाइचान्सको कुरा समरको बेलामा नल्याउनु होला। सो साथीहरू, म चाहिँ आज चाहिँ भने माथिल्लो बाटो जुन चाहिँ म रेगुलर हिँड्ने बाटोमा जाँदैछु है त। ल मेरो ए हल्ले हौ मिर्गा फ्याँक्न साथीहरू गनाएको छैन त मलाई त मार्गीले होला। यहीँ मुनि पर्छ इकोलोजिकल पार्क चाहिँ। सो यो पनि एउटा इकोलोजिकल अन्डर नै पर्छ भन्नु पऱ्यो। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नु पऱ्यो। अहिले चाहिँ हालैमा ड्युटी जाँदैछु है त। So evening duty. So घाम यस्तो चर्कर लागिरहेछ, त्यही भएर यसो सनग्लासहरू लगाएर जाँदैछु है त। हेर्नुहोस् घाम, आमामामामा। र आज चाहिँ गएर अस्ति नै एउटा डियर लिएको थियो मृग, त्यो डम्प गर्नु जानुपर्ने हुन्छ सर्बेथाङ। त्यस्तो छ है साथीभाइहरू, काम चाहिँ तपाईँलाई देखाइरहेको हो। माथि सर्बेथाङ गएको अहिले देखाउँछु तपाईँहरूलाई है। सायद यही बाटो जान्छु होला हामी। Let's see है। अहिले चाहिँ म जाँदैछु बिस्तारै। टाइम 3मा हो नि त, टाइम 3देखि। सो टाइम 2 भइसकेको छ यहाँ चाहिँ। एकछिन बिसाउनु पर्ने होला यहाँ, साह्रै गरम भयो गरम। ल साथीभाइहरू, आजको दिन स्टार्ट भइसकेको छ भन्नु पर्यो। इस जङ्गल घारीबाट यहाँ ढाडान ओ हावा मजाको आयो। यस गाइस, फुलहरू कस्तो दामीले फुलहरू छ यहाँ। इस आमामामामामामा, बाटैभरि यहाँनिर इस दामीले फुलेछ। म चाहिँ फुलको मुनि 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 मुनिबाट जाँदैछु। बिस्तारै बोल्नु पऱ्यो, झ्यारेर सुन्थ्यो होला फेरि बेसी बोल्यो भने त्यस्तो छ। यो माइक अलिक क्वालिटी राम्रो छैन कि, सानो बोल्नुपर्ने हुन्छ। एकछिन बिसाइदिनु पऱ्यो साथीभाइहरू, यस्तो घाम चर्का लागिरहेको छ कि आमा, डाइँ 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 गाडी कुदै कुदै गयो। म चाहिँ यहाँ यता पल्ट्यो भने चाहिँ यता जान्छ, फेरि यहाँ यस्तोमा बसिरहेको छु। साह्रै भन्दा साह्रै टाउको ततायो साथीभाइहरू, टाउको ततायो कि। So that's why I'm here, बसिरहेको छु एकछिन है साथीभाइहरू है। है घाम लाग्दा घाम लाग्नु जान्दैन साथीभाइहरू, पानी पर्दा पानी पर्नु जान्दैन, के होला यस्तो है। आमामामामा, थिम्पूमा पनि अब चाहिँ के भन्छ तल जयगाउँमा जस्तो भइरहेछ, एकदमै के भन्नु गरम गरम चढेको छ साथीभाइहरू, गरम। तपाईँहरू यदि ज्याकेटहरू लिएर है आउनु छ भने तातो तातो लुगा थिम्पूमा आउँदाखेरि बाइचान्सको कुरा समरको बेलामा नल्याउनु होला। एउटा यस्तो फ्यालेफ्याले लुगाले जति चल्छ साथीभाइहरू, फ्यालेफ्यालेले कि। सो आजभोलि चाहिँ यस्तो गरम चढेको छ कि त्यो भन्नै पर्दैन साथीभाइहरू। तपाईँहरू एकताल यहाँ आएर टेस्ट गर्नु पर्छ, टेस्ट भन्छ नि के भन्छ हौ, वेदर अब त्यो गरमलाई एउटा आनन्द ल्याउनुहोस् तपाईँहरू पनि यहाँ आएर चाहिँ है। सो त्यही छ। ओके। सो साथीहरू, म चाहिँ आज चाहिँ भने माथिल्लो बाटो जुन चाहिँ म रेगुलर हिँड्ने बाटोमा जाँदैछु है त। सो किनभने आज चाहिँ अलिकति लेट भएको जस्तो भइरहेछ। मैले हिजो अस्तिको ब्लगमा लगाएको बाटो चाहिँ मुनिबाट पर्छ, यो मुनि छ नि त। सो त्यही हो। र तपाईँहरूलाई थाहा भएको छैन भने हेर्नु होला हिजो लगाएको, अस्ति लगाएको ब्लगमा। अनि जतिजना मेरो युट्युब फ्यामिलीहरूलाई नयाँहरूलाई थाहा हुँदैन होला, यो चाहिँ एक्ज्याक्ट लोकेसन मलाई सोधि पनि रहेको थियो। एक्ज्याक्ट लोकेसन चाहिँ चाङखा लाखाङ छैन मैथाङमा, सो त्यसकै अलिकति मुनि पर्छ र अनि वाइडिएफ सेन्टरको छेउमा। सो इकोलोजिकल पार्क भनेर तपाईँहरू सिम्पली भुटानमा त आएकै होला है, सिम्पली भुटानकै छेउमा छ भन्नु पऱ्यो। सो यहाँनिर जति पनि हाम्रो भुटानमा हुन्छ नि म्युजिक भिडियोहरू पनि यहीँ बनाएको छ आर्टिस्टहरूले, भुटनिस आर्टिस्टहरूले है त। सो सबैजनाले हेर्नु होला। म्युजिक भिडियोतिर पनि कोही कोही सिनहरू राम्रो राम्रो निकालेको छ त्यो। अन्त त्यो हेरेर चाहिँ तपाईँहरू अब पजल हुन्छ कहाँको होला, दामी रहेछ सिन भनेर। सो यो त्यो सिन चाहिँ यहाँनिर, तर भन्नु अब यो हुन्छ हुँदैन, उनीहरूले अब अलिअलि सर्ट सर्ट गरेर देखाएको हुन्छ नि त। सो केही छैन, तपाईँहरू जरुर आउनु होला अनि भिजिट गर्नु होला विथ your family है। सो विकेन्ड्सतिर।
सो आज चाहिँ भने अलिकति ढिलो भएर, अघि नै भनिहालेँ, अलिकति ढिलो हुनुको कारणले गर्दाखेरि अलिक सर्टकट पो चापिँदैछ साथीभाइहरू। र तपाईँहरूलाई अलिकति के भन्नु भने अलिक नेक्स्ट टाइममा चाहिँ अलिकति छोटो गरेर फेरि अपडेट ल्याउने छु है त। सो ओभरअल यो पार्कको बारेमा तपाईँहरूलाई मैले पहिलादेखि नै बनाउँदै गर्दादेखि नै, स्टार्टदेखि नै अपडेटहरू त दिइरहन्थेँ, तर अब कम्प्लिट भइसकेर र अहिले हालैमा कस्तो भएको छ तपाईँहरूले नयाँ जति पनि मेरो युट्युबमा नयाँ जोडिनु हुनेहरूले चाहिँ थाहा भएको छैन होला नि त। सो त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई जरुर लिएर आउनेछु है त। Okay guys, okay, okay, okay. So अहिले चाहिँ म यहाँनिर उभिरहेको चाहिँ कहाँ हो भने इकोलोजिकल पार्कको साइडमा भन्नु पऱ्यो। र यहीँ मुनि चाहिँ इकोलोजिकल पार्क छ साथीभाइहरू, तपाईँहरू पनि जरुर आउनु होला है त। सो तपाईँहरूलाई म टाइम पाएँ भने भित्र पसेर पनि देखाउँछु, तर अस्तिको ब्लगमा मैले एउटा बाटो मात्रै मजाले देखाएको छु। सो यो पनि अन्डर इकोलोजिकल पार्कमै पर्छ। सो यहाँदेखि मुनि चाहिँ यो पनि अस्ति बनाउँदाखेरि नै मजाले यहाँनिर हावा खाने टाँड बनाइदिएको छ इकोलोजिकल पार्क बनाउँदाखेरि। सो सबैजना हेर्नुहोला, एकदमै राम्रो छ यहाँ मुनि आएर चाहिँ। सो फ्यामिलीहरू विकेन्ड्समा आएर है। सो त्यही छ साथीभाइहरू, अब चाहिँ हामी भरे सर्बेथाङ जाँदाखेरि भेटौँ साथीभाइहरू है त। सो हाम्रो टेकबहादुर दाईसँग इभिनिङ परेको छ आज this week पनि। So okay guys, let's see there. Okay. खाँदा खाँदै सक्यो?
सक्यो नि। ए। बेसी भयो भने फ्याँक्नुपर्छ हो।
ए, हामी चाहिँ सर्बेथाङतिर जाँदैछौँ, अघि भनिहालेँ मैले। सर्बेथाङ मृग फ्याँक्नुको लागि। ए, डियर अस्ति कुकुरले मारेको थियो नि त। सो त्यो मारेको चाहिँ हाम्रोमा ट्रिटमेन्ट गर्नु लगेको थियो हस्पिटलमा, मऱ्यो नि त। त्यो भएर त्यो फ्याँक्नु जाँदैछौँ हामी चाहिँ सर्बेथाङतिर। सो त्यही हो, हामी चाहिँ सर्बेथाङतिर जाँदैछौँ साथीभाइहरू। मैले अघि भनिहालेको थियो, त्यही भएर माथि फ्याँक्नु जाँदैछौँ हामीलाई चाहिँ। अस्ति कुन चाहिँ राम्रो हुन्छ, चागे राम्रो कि?
चागे त नराम्रै। कडाकडी राम्रो ट्राफिक।
कडाकडी। ल, हामी सर्बेथाङ पुगेको छौँ अहिले चाहिँ। अब चाहिँ फ्याँकेर जानुपर्ने हुन्छ। घाम चाहिँ एकदम दह्रो लागिरहेछ है त। सो हाम्रो एउटा म्याडम पनि यहाँसम्म आउने थियो, ऊ चाहिँ यहाँ बस्छ नि त। सो ऊ चाहिँ उयो तल घरमा झऱ्यो। सो हामी चाहिँ फ्याँकेर जानुपर्ने हुन्छ फेरि फर्केर। ल, आइपुग्यो है मृग फ्याँक्नु साथीभाइहरू, मृग। बोस, यो दैलो खोलिने भयो? छैन रहेछ नि। कल गर्ने? यहाँ छ साथीभाइहरू, यहाँ फ्याँक्नुपर्ने हुन्छ डस्टबिनमा है त। अब यो दैलो खोल्नु। कस्तो गनाउँछ भने नि साथीभाइहरू, गनाउनु चाहिँ, तर मार्गी लागेको छ, गनाउँदैन जस्तो लागिरहेको छ। हेरौँ साथीभाइहरू, अहिले यहाँ छ है साथीभाइहरू मृग चाहिँ। यहाँभित्र छ, यहाँ छ है मृग। सो यही हो। ल, देख्दैछ? ल, मेरो ए हल्ले हौ मृग फ्याँक्नु साथीभाइहरू। गनाएको छैन त मलाई त, मार्गीले होला। दैलो तान्नु ल, हुन्छ। ल, सो हामी चाहिँ फर्क्यौँ है त, मृगलाई झटारो हानिराखेर चाहिँ गुइँ डम्पिङ लगाइसकेर चाहिँ हामी चाहिँ फर्क्यौँ है। सो फुटबल ग्राउन्डै भन्छ कि फुटसल यसलाई चाहिँ है?
फुटबल ग्राउन्डै हो, मेन ग्राउन्ड।
ग्राउन्ड नै हो। यहाँ चाहिँ फुटबल ग्राउन्ड छ है साथीभाइहरू।
फुटसल यत्रो हुन्छ नि त हाम्रो।
हो त नि, फुटबल ग्राउन्ड। तर फुटबल ग्राउन्ड पनि योभन्दा अलिक ठुलै हुन्छ नि त, होइन?
यत्रो
कि मेजर कस्तो कस्तो अन्त? चाम्लिङथाङको त ठुलो छ त नि।
होइन, यत्रो हो, साइज चाहिँ यत्रै हो।
चाम्लिङथाङको भन्दा त यो सानो होइन नि?
होइन, सानो, साइज चाहिँ यत्रै हो, फुटबलको चाहिँ। होइन। ठुलो सानो हुँदैन नि त।
चाम्लिङथाङ त यो, ए भगवान्।
होइन।
ल है साथीहरू, कमेन्ट गर्नु है।
स्पेस मात्र ठुलो हो कि?
होइन हौ। यहाँबाट जाँदैन नि। यहाँबाट कहाँ जान्छ?
गयो त।
यहाँ आउँदैन, छैन, जाँदैन, आउँदैन हौ। ए, छैन हौ। मुख पनि के भएको? आउँदैन हौ, जाँदैन हौ, छैन हौ। यहाँबाट चाहिँ आरटिसी जान्छ होइन? सो आरटिसी जाने बाटो चाहिँ यही हो साथीभाइहरू। यो आरटिसी जाने गाडीहरू होला। हामी चाहिँ आरटिसी बाटो जाँदैछौँ है त। कलेज, आरटिसी कलेज त्यहाँ मेरो साथीहरू पनि छ जस्तो लागेको थियो, तर मलाई चिन्दैन जस्तो लाग्यो। टेकबहादुर दाइ, म तिमीलाई एउटा राम्रो हाम्रो भुटानको बारेमा क्वेसन सोध्छु कि कस्तो लाग्छ तपाईँले भन्नु ल छोटकरीमा। हाम्रो देश चाहिँ तपाईँलाई मनबाटै भन्नु कस्तो लाग्छ अरू देश भन्दाखेरि? एकदम क्लोज फ्रेन्ड जस्तै होइन, त्यहाँदेखि नेपाल भयो, उनीहरू कन्ट्री भन्दाखेरि अलिकति के चाहिँ हाम्रो भुटानमा अलिकति युनिक के छ छोटकरीमा?
धेरै डिफ्रेन्ट।
छोटकरीमा।
डिफ्रेन्ट छ हो। डिफ्रेन्ट प्लस अब एकदम पिसफुल होइन, त सबैलाई थाहै छ होइन। अब भनिरहनु काम होइन यो फ्रेस एयर होइन। त्यही नि।
त्यति नै।
अन्त यता रुल रेगुलेसन दामी।
त्यति नै। छोटकरीमा भन्नुभयो त्यति नै। अब हाम्रोमा के छ भने एउटा म पनि त त्यहीँ प्लस गरिदिन्छु। सो हाम्रो चाहिँ जेएनएस कन्ट्री हो नि त। सो त्यो कारणले गर्दाखेरि so all the time peace है, साइलेन्ट। सो त्यस्तै हो। तिमीलाई अन्त अब जति पनि हाम्रो युथहरू अलिअलि पढेर कामहरू जबहरू यतै गरोस् कि बाहिरतिर गएर काम गरोस्, कस्तो लाग्छ त्यो दुइटामा?
मलाई त बाहिरै जाओस् जस्तो लाग्छ। यहाँ काम गरेर पनि के बेनिफिट पनि छैन, पाउने पनि छैन के हो। अब उता गएर अलिक क्लिनिङको काम गऱ्यो भने अलिक भनौँ 1 इयर जस्तो गऱ्यो भने यहाँ एउटा बिल्डिङ चढाउने पैसा आउँछ हो। अब यहाँ ह्यान्ड टु माउथ मात्रै हुन्छ हो।
सो त्यही छ हाम्रो कन्ट्रीमा चाहिँ अलिकति त्यसले नै उयो हुन्छ र मान्छेहरू बेसी जति जान्छ, तर पनि गर्नेले चाहिँ गरिरहेछ भन्नु पऱ्यो है होइन। एउटा गऱ्यो भने आफूले मन चित्ताएर हुनु पनि सक्छ भुटानमै पनि, तर पनि अब उता चाहिँ अलिकति गर्दा नै हुनेको कारणले गर्दाखेरि चाहिँ मान्छे बेसी उतै जान्छ नि त नि, त्यस्तो लाग्छ।
अब भुटानमा चाहिँ गर्नु त पाउनु त पाउँछ पैसा होइन, सेभ गर्नु सक्दैन हौ, सेभ गर्नु सक्दैन, मेन इम्पोर्टेन्ट कुरा त्यो छ। अब बाहिर हो भने चाहिँ अब एकातर्फमा कमाउँछ, एक महिनामा झन् 3-4 ल्याक्स कस्तो कमाउँछ होला होइन।
तर पनि अब इक्वल इक्वल नै जस्तो लाग्छ, किनभने उता अब घरको रेन्ट अलिकति बिमारीहरू हुँदाखेरि हस्पिटलहरू जाँदाखेरि पनि सबै पैसा हो नि त उता चाहिँ होइन, बाहिर गएपछि चाहिँ। सो इक्वल नै जस्तो लाग्छ अलिअलि, अलिकति चाहिँ होला होइन, कति पर्सेन्ट कति होइन। किनभने भुटानमा चाहिँ जति पनि बिमारीहरू के भयो र नानीहरूको त्यो अब डेलिभरी हुँदाखेरि पनि उता त पैसा तिर्नुपर्छ अरे नि त।
हो त।
त्यस्तो अरे। सो त्यो कारणले गर्दाखेरि भुटानमा चाहिँ अलिकति त्यो सुविस्ता छ, तर अलिकति रोकडा चाहिँ छैन हौ साथीभाइहरू। केही छैन, हामी चाहिँ अब गएन है, अब जाने गइहाल्यो, अब आफ्नो आफ्नो इच्छा हुन्छ। मलाई पनि पहिला त इच्छा नै थियो भन्नुको भए, तर अब के गर्नु, त्यस्तै हुन्छ आफ्नो आफ्नो तकदिरको खेल। तर पनि ट्राई गऱ्यो होला एक दिन न एक दिन जाने त बाहिरतिर। तिम्रो साथीहरू गएको छ?
गएको छ।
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 अनि तिमीले चाहिँ ट्राईहरू यस्तो गरेन जानेको?
ए गर्दैन त्यस्तो, मलाई जानु इन्ट्रेस्ट लाग्दैन।
जानु मन लागेन?
No interested.
आफ्नो देश नै राम्रो भनिन्छ नि, तर अब बाध्यता भन्छ नि, बाध्यता होइन एउटा, त्यो पनि हो नि त एउटा जानेको होइन। सो नेपालतिरबाट गएको रिजनहरू चाहिँ उनीहरू एउटा रिजनले बाध्यता भन्छ, यस्तो भएर जाँदो रहेछ उनीहरू चाहिँ होइन। अब के जानु त कहाँ मनपर्छ होइन आफ्नो देश छोडेर कसलाई न कसलाई। सो तपाईँहरू, मैले त गएको छैन, फिल गरेको छैन।
बाध्यता भनेको चाहिँ अब एउटा प्रब्लम, प्रब्लम लाइफमा आएको होइन।
आफ्नो यस्तो भएर जाँदो रहेछ मान्छेहरू। सो त्यही हो आजको हाम्रो, जस्ट तपाईँहरूलाई अपडेट भिडियो ल्याउँदै अनि यस्तै बातचित गर्दै होइन, गाडीमा किन अब नबोलिहिँड्नु भनेर चाहिँ बात मार्दै बात मार्दै होइन। सो गाइस, आजको भिडियोबाट पनि बिदा चाहन्छु है। र बिहानदेखि मैले, बिहान भन्दा नि म ड्युटी जाँदै गर्दाखेरिदेखि लगाएको थिएँ र केही खासै त्यस्तो भएन। ऱ्यान्डम ब्लग लाउँछु म चाहिँ उता यता गरेको। आजदेखि, हिजोदेखि भएको, हिजो त तिम्रो छुट्टी होइन?
हिजो छुट्टी।
उसको चाहिँ हिजो छुट्टी। सो मेरो चाहिँ हिजोदेखि तपाईँलाई भनिहालेँ जस्तो लाग्यो, हिजो अस्ति ब्लगमा होला कि भनेन मैले। सो मेरो हिजो सन्डेदेखि चाहिँ इभिनिङ this week हामी दुईजनै परेछ नि त होइन, फेरि this week होइन, सँगै परेछ। सो त्यस्तै छ है, कहीँ जानु पाउँदैन, यस्तै हो। अब बिहानभरि नानी छ, नानी हेऱ्यो, अनि यस्तो 3 बजेपछि ड्युटी, त्यही कारणले गर्दा पनि तपाईँहरूसँग राम्रो राम्रो ब्लगहरू लिएर आउनु सकेको छुइनँ। त्यही ऱ्यान्डम ब्लग यस्तो उता यता है, तपाईँहरूलाई नजरा देखाउँदै देखाउँदै है त। यही थोपडा तपाईँहरू हेरिरहनु मन नलागे पनि हेर्नु होला भन्दै अनि हामी चाहिँ जाँदैछौँ हस्पिटलतिर। अहिले चाहिँ पनि चाँचम त पुगिसकेका छौँ। So guys, bye bye, see you है त। Till then take care, bye bye, see you next ब्लगमा guys. By by भनिदेऊ दाइ।
बाई बाई। बोल्नु पनि मन लाग्छ मलाई, पुरा अल्छी लागेर निन्द्रा लाग्छ।
त्यही त, गाडी कुदाउँदा बोल्नु पनि हुँदैन। So guys, bye bye, bye bye.